आजको पञ्चाङ्ग। आज मिति 2081 साल आषाढ महिनाको 5 गते बुधबार, तदनुसार 19 जुन सन् 2024, नेपाल सम्बत 1144 तछलाथ्व कालयुक्त नामक संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्षको द्वादशी तिथि। आज विशाखा नक्षत्र, सिद्धियोग, कौलवकरण, चन्द्रमा तुला राशिमा बिहानको 10:20 पछि चन्द्रमा वृश्चिक राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5:10 जाँदा भइसकेको छ भने सूर्यास्त साँझको ठिक 7 बजे हुनेछ। अब आरम्भ गरौँ आजको बार बेला। प्रातः 5:10 देखि 6:54 सम्म शुभ बेला, 6:54 देखि बिहानको 8:38 सम्म रोग बेला, बिहानको 8:38 देखि 10:22 सम्म उद्वेग बेला, 10:22 देखि मध्याह्नको 12:05 सम्म चर बेला, मध्याह्न 12:05 देखि दिउँसोको 1:49 सम्म लाभ बेला, दिवा 1:49 देखि दिउँसोको 3:33 सम्म अमृत बेला, दिवा 3:33 देखि अपराह्नको 5:17 सम्म काल बेला र 5:17 देखि साँझको 7:01 सम्म शुभ बेला रहनेछन्। आदरणीय श्रोतावृन्द, आफ्नो प्रकृति अनुसार सबै बेलाहरू उत्तिकै महत्त्वका भए पनि लाभ, अमृत र शुभ बेला सम्पूर्ण कार्यमा राम्रा बेलाहरू मान्ने गरिन्छन्। अब आरम्भ गरौँ आजको राशिफल। राशिफलको प्रारम्भमा मेष राशि। मेष राशि उनीहरूको लागि दिनलाई विशिष्ट नै मान्न सकिन्छ। लामो समयदेखि रोकिएका अधुरा कामहरू समेत पुरा हुनेछन्। सुन्दर पहिरनले तपाईँको व्यक्तित्वमा निखार आउला। पढाइ लेखाइमा सामान्य सुधार हुनेछ। खर्च बढ्नाले केही समस्या भने आउन सक्ने देखिन्छ। थोरै बोल्नुहोला। वृष राशि। वृष राशि उनीहरूको लागि दिन राम्रो छ। विद्या र बुद्धिको विकास हुनेछ। सहयोगी हातहरू प्रशस्त रहनेछन्। दाम्पत्य जीवन सुखमय रहला। नयाँ रोजगारीको अवसर मिल्नेछ भने पढाइ लेखाइ पनि उत्तम गतिले अगाडि बढ्ला। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि दिन सामान्य छ। भाग्यले नयाँ अवसर जुटाउनेछ। रमाइलो यात्राको योग देखिन्छ। काम गर्ने जोस र जाँगरमा कमी आउँदा केही खिन्नता बढ्ला। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला भने थोरै बोल्नुहोला। टाढाको यात्रा नगरेकै राम्रो। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि दिन अत्यन्तै राम्रो छ। तपाईँ आफूले आफैलाई बलियो भएको आभास गर्न सक्नुहुनेछ। मनमा भएका दोधारे भावनाहरू आफै हटेर जानेछन्। आज प्रियजनसँग भेटघाट हुनेछ। दैनिक कार्यमा भएको प्रगतिले सुख सन्तोषको पनि वृद्धि हुनेछ भने वित्तीय कारोबारमा पनि विशेष सुधार भएर जाला। सिंह राशि। सिंह राशि उनीहरूको लागि दिन सामान्य मान्न सकिन्छ। कुनै न कुनै कुराले तपाईँको मनमा शान्ति ल्याउनेछ। व्यापार व्यवसायमा सुधार हुनेछ। कृषि कार्य राम्रो रहनेछ भने पारिवारिक जीवन पनि सुखमय रहला। प्रेम र मित्रताको बाटो पनि सबल भएर जानेछ। कन्या राशि। कन्या राशि उनीहरूको लागि दिन सामान्य मान्न सकिन्छ। दाम्पत्य सुख मिल्नेछ। व्यापार राम्रो रहला। साथी सङ्गीले सहयोग गर्नेछन्। इष्टमित्रको प्यारो बन्न सक्नुहुनेछ। दिउँसोतिरबाट आम्दानी बढ्नुका साथै नयाँ काम समेत पुरा गर्ने योग रहेको छ। पढाइ लेखाइ बलियो रहनेछ। आज पुराना समस्या समेत समाधान गर्नुहोला। तुला राशि। तुला राशि उनीहरूको लागि दिन भाग्यशाली नै मान्न सकिन्छ। नामदाम, इनाम, प्रतिष्ठा कमाउने योग रहेको छ। आज सफलता प्राप्त गर्ने योग छ भने रमाइलो यात्रा पनि गर्न पाइएला। वैदेशिक क्षेत्रबाट सुखद खबर प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक कार्यमा पनि रुचि बढ्ला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि दिन निकै राम्रो छ। तपाईँको निर्णायक क्षमतामा वृद्धि हुनेछ। काम गर्दा सफलता मिल्ला। शत्रुहरूमाथि विजय प्राप्त हुनेछ। नोकरी बलियो रहनेछ। प्राविधिक ज्ञान बढ्नेछ भने अन्य कुरा पनि राम्रा छन्। कसैसँग डराउनु पर्ने अवस्था छैन। रमाइला रमाइला क्षेत्रमा हात हाल्न पाइएला। धनुराशि। धनुराशि उनीहरूको लागि दिन शोचनीय छ। नयाँ काम गर्नु पूर्व एकपटक अरू ठुलाबडाको सल्लाह लिनुहोला। अनावश्यक खर्चबाट बच्न गाह्रो देखिन्छ। आफ्ना भन्नेहरूले धोका देलान्। कूटनैतिक तरिकाले अगाडि बढ्न सक्नुभयो भने काम भने हुनेछन्। अन्य कुरा सामान्य देखिएका छन्। मकर राशि। मकर राशि उनीहरूको लागि दिन निकै राम्रो छ। एकपछि अर्को गर्दै अवसरहरू आउनेछन्। विशिष्ट व्यक्तिको साथ सहयोग प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा विशेष उन्नति प्रगति हुनेछ। नोकरीबाट मान सम्मान मिल्नेछ। अधुरा र आँटेका कामहरू समेत पुरा हुने योग रहेको छ। नडराएर अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि दिन मध्यम मान्न सकिन्छ। यात्रा लाभदायक र आनन्ददायक हुनेछ। तपाईँको मनोबल उच्च भएर अगाडि बढ्ला। मिष्टान्न भोजनको अवसर मिल्नेछ। वैदेशिक क्षेत्रका कामहरू अगाडि बढ्नेछन्। आज साथी सङ्गीले सहयोग गर्नुका साथै पुराना समस्याहरू समेत समाधान हुनेछन्।
तैपनि स्वास्थ्यको निकै ख्याल गर्नुहोला। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि दिन राम्रो छ। आँटे ताके अनुरूपका कामहरू पूरा हुनेछन्। धार्मिक भावनामा वृद्धि हुनेछ। शुभ कार्यको योजना बनाउन सक्नुहोला। सन्तानले सहयोग गर्नेछन् भने इष्टमित्रको समेत प्यारो बन्न सकिएला। अन्य कुरा बलिया छन्। आदरणीय श्रोतावृन्द, ग्रह गोचर अनुसार तयार पारिएको राशिफलका कुराहरूलाई मध्यनजर गर्दै आफ्नो दैनिकीलाई अगाडि बढाउनुहोला।